तपाई हेर्दै हुनुहुन्छ नेपाली टिभी लन्डन प्रसारण।
हेर्दै हुनुहुन्छ डिसी नेपाल र डिसी नेपालबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको कार्यक्रम फेसबुक लाइभ विथ गणेश लिएर उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता म Ganesh Khadka. Facebook live with Ganesh एउटा यस्तो कार्यक्रम जहाँ हामीले समाजमा उल्लेखनीय योगदान दिएका व्यक्तित्वहरू जसले समाजलाई परिवर्तनशील दिशातर्फ लैजान सक्छन् त्यस्ता व्यक्तित्वहरूसँग चर्चा परिचर्चा गर्छौँ। राजनीति, खेलकुद, शिक्षा जुनसुकै विधामा रहेर पनि हामी कुरा गर्न सक्छौँ। यसै क्रममा आज मसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो एउटा भिडबाट डिफ्रेन्ट हुनुहुन्छ। बाराको कलैयामा जन्म लिनुभएका डाक्टर दिलजान मन्सुर पेसामा डाक्टर हुनुहुन्छ र बिङ होमोसापियन्सको फाउन्डर। 2012मा वेफाङ मेडिकल युनिभर्सिटीबाट एमबिबिएस सक्नुभएका डाक्टर दिलजान मन्सुर यतिखेर समाजसेवामा व्यस्त हुनुहुन्छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर दिलजानजीलाई। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै छ।
अनि लन्डनको बसाइ कस्तो चलिरहेछ?
ए, लन्डनको बसाइ पनि राम्रो भइरहेछ, रमाइलो भइरहेछ।
कति बस्दै हुनुहुन्छ लन्डन?
म अब 14 सेप्टेम्बरमा फर्किन्छु।
पेसाले एउटा डाक्टर र समाजसेवामा तपाईँ तल्लीन भएको देखिन्छ, एउटा भिडभन्दा छुट्टै हुनुहुन्छ भन्ने जुन चर्चा छ, आफ्नो पातृ सम्पत्ति तपाईँको नाममा जुन थियो त्यसलाई बेचेर गाउँमा गएर जुन समाज सेवा गरेर जुन एउटा उदाहरणीय काम गर्नुभएको छ, त्यो किन, कसको लागि?
हजुर। प्रश्न तपाईँले गर्नु ठिक छ, किन कसको लागि भन्दाखेरि नेपालीको लागि है। मलाई के लाग्छ भन्दाखेरि आफू जति सकिन्छ त्यति गर्नुपर्छ। अब भनौँ न, एकदमै धनी मान्छे अथवा धेरै पैसा कमाएर समाजसेवा गर्छु जस्तो मलाई लाग्दैन। तर भन्नु कसको लागि भन्दाखेरि यो छाती दुख्छ जब म हेर्छु होइन, उपचार गर्नु नपाएर मान्छेहरूको अकालमा मृत्यु भइराखेको हुन्छ, 5 रुपियाँको प्यारासिटामोल किन्न नपाएर त्यो दुर्गम ठाउँहरूमा मान्छेहरू विचलित भएका छन्। त्यो सबै कुराहरू हेरेर कसको लागि भन्दाखेरि जहाँनिर समस्या छ, जहाँनिर पीडा छ, जो कष्टमा छन् उनीहरूको लागि।
यतिखेर नेपालको कन्टेक्स्ट हेर्ने हो भने डक्टरहरू, नर्सहरू, इन्जिनियरहरू नेपालले थुप्रै पैदा गरिरहेको छ। कतिपय डक्टरहरू विदेशमा स्कलरसिपमा आएर पढ्ने अनि विदेशबाट अरू अरू देशहरूमा समाजसेवामा तल्लीन भएको देखिन्छ। केही हदसम्म त्यो एउटा राम्रो पाटो पनि हो, तर जुन ठाउँमा जन्मेका छन्, जुन ठाउँमा हुर्किए त्यसलाई बिर्सेको पनि देखिन्छ। तर तपाईँ चाइना गएर पढ्नुभयो, तपाईँको पढाइ त्यहाँबाट सकिसकेपछि काठमाडौँको सहरमा मात्र नभएर, केन्द्रित नभएर तपाईँ गाउँमा जानुभयो र गाउँमा जुन एउटा तपाईँले गरेको कार्य छ, एउटा सराहनीय छ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई एउटा गाउँवासीले नै एउटा देवताको रूपमा लिए। यो जुन एउटा समाजसेवाको भावना छ जुन तपाईँमा निस्किएको छ, त्यो तपाईँ सानैदेखिबाट हो कि बिचबाट तपाईँलाई यस्तो गरम नेपालीहरू दुःख पाए, नेपालीहरूलाई पीडा छ, गाउँमा यस्तो रहेछ भन्ने कुरा तपाईँले भोगिसकेपछि त्यो स्टेजमा आउनुभयो?
एकदमै राम्रो प्रश्न गर्नुभएको छ हजुरले होइन, म यसको उत्तर दिन चाहन्छु। यो म ठुलो भएर अथवा दुःख पीडा कष्ट पाएर मैले गर्न खोजेको होइन। म एकदमै सम्पन्न परिवारमा जन्मेको, बाबा राष्ट्र ब्याङ्कमा काम गर्नुहुन्थ्यो होइन, दादाहरू इन्जिनियर हुनुहुन्छ होइन, एकदमै सम्पन्न परिवारमा जन्मेको हुर्किएको हो। तर मेरो परिवारको वातावरण नै त्यस्तै थियो सानैदेखि नै। अब मेरो घरमा यदि कुनै मान्छे माग्न आयो भने उसले मेरो घरमा भात खानै पर्छ, यो होइन कि राति पकाएको भात बिहान उब्रिएको छ भने दिने होइन। मेरो मम्मी बिहानदेखि बेलुकासम्म पकाउनुहुन्थ्यो, उसले हाम्रो घरमा हामीसँग भात खानुपर्छ र खाना खाइसके पछाडि बल्ल उसलाई दाल चामलहरू दिएर पठाइन्थ्यो। यो सानैदेखि नै यही सबै कुरा हेर्दै हुर्किया हो। बाबा पनि त्यस्तै होइसिन्थ्यो। बाबा अब नेपाल राष्ट्र ब्याङ्कमा काम गर्नुहुन्थ्यो होइन, अनि राष्ट्र ब्याङ्कमा काम गर्दा अनि बाबाको स्यालेरी आएको दिनहरू बाबा घर फर्किँदा बाबाको खल्तीमा पैसा हुँदैन थियो। अनि मम्मी बाबा दाइहरू हामी सबै बसेर कुरा गर्दाखेरि म सानै थिएँ, अनि बाबाले भन्नुहुन्थ्यो फलानालाई दिएँ, उसलाई दिएँ, अर्कोलाई दिएँ, र हाम्रो घरमा खान पाउँछ भनेर धेरै गाउँका 5वटा गाउँ थियो, त्यो गाउँको मान्छेहरू सबै हाम्रो घरमा आउँथे र बिहानदेखि बेलुकासम्म मेरो मम्मीले बनाउनुहुन्थ्यो। र एउटा भोकोलाई खुवाउँदा कुन आनन्द आउँछ, एउटा दुखीलाई हेल्प गर्दा कति आनन्द आउँछ भन्ने कुराको आभास मलाई सानैदेखि भएको थियो। त्यही भएर पढेर जब म पढाइसकेर चाइनाबाट फर्केँ, नेपाल फर्केँ, त्यो बेला पनि म यो कुराहरू अवगत नै थियो कि मैले के गर्नुपर्छ होइन, जुन मान्छेसँग छैन उनीहरूलाई हेल्प गर्नुपर्छ होइन, त्यही भएर म चाहिँ यसमा लागेको।
जस्तो तपाईँ एउटा सानैदेखिबाट जुन पारिवारिक वातावरणमा हुर्किनुभयो, त्यसले पक्कै पनि यो समाजले गरिरहेको काम, जसले अहिले समाजमा एउटा च्यारिटी गर्ने मानिसहरू धेरैसँगबाट पैसा उठाएर समाजको लागि गर्नेहरू धेरै छन् अनि धेरै ठाउँमा त्यसले परिवर्तन पनि ल्याएको छ, नल्याएको होइन, तर आफै आफ्नै पकेटबाट निकालेर आफ्नै समय खर्च गरेर गर्ने मान्छेहरू कमै मात्र छन्।
हजुर
तपाईँको यो कन्ट्रास्ट यो जुन छ त्यो त एउटा पारिवारिक वातावरणले पनि त्यस्तो बनाएको देखिन्छ।
हजुर।
र तपाईँको यो सोच जुन म ठुलो भइसकेपछि डक्टर बन्छु भन्ने जुन सोच तपाईँलाई परिवारबाट आएको हो कि बिस्तारै तपाईँले आफ्नै सोचमा चाहिँ म डक्टर पढ्छु भन्ने सोच बनाउनु भएको?
परिवारबाट कहिले पनि यो बन्नुपर्छ अथवा डक्टर बन्नुपर्छ अथवा इन्जिनियर बन्नुपर्छ भन्ने थिएन। काका हस्पिटलमा काम गर्नुहुन्थ्यो, दादाहरू इन्जिनियर हुनुहुन्थ्यो होइन, बाबा ब्याङ्कमा हुनुहुन्थ्यो। घरमा चाहिँ के थियो भन्दाखेरि मेरो बाबाले जहिले पनि भन्नुहुन्थ्यो डक्टर बन्नु छ, नर्स बन्नु छ, त्यो एउटा मानिसमा भर, तर एउटा असल मानिस चाहिँ बन्नुपर्छ, एउटा असल व्यक्ति चाहिँ बन्नुपर्छ, त्यो कुरा चाहिँ मलाई थाहा थियो। अब समयहरू परिस्थितिहरू सबै बढ्दै गयो होइन, र म डक्टर पनि बन्न पुगेँ। कसरी त्यो सानैदेखि नै डक्टर नै बन्छु भनौँ, जन्मिँदै बित्तिकै डक्टर नै बन्छु भन्ने कुरो त होइन, तर एउटा राम्रो काम चाहिँ गर्छु, त्यसको लागि के गर्नुपर्छ भनेर सानैदेखि मेरो मनोजपटलमा चाहिँ थियो। अब फर्चुनेटली भनौँ होइन, आज म डक्टर बन्न पुगेँ।
अहिलेको कन्टेक्स्ट हेर्ने हो भने, नेपाली समाजमा हेर्ने हो भने डक्टर, इन्जिनियर, छोराछोरीहरू सबै डक्टर बनुन्, सबै इन्जिनियर बनुन्, पाइलट बनुन् भन्ने जुन एउटा बाबुआमाको चाहना हुन्छ, त्यो कहाँसम्मको पोसिबल छ र त्यो सोच कहाँसम्मको ठिक छ, हाम्रो दर्शकहरू हेरिरहेको दर्शकहरूलाई भनिदिनुहोस् न।
म दुईवटा कुरा यसमा भन्न चाहन्छु। पहिलो कुरो, यदि आमा बुवाले नै निर्धारित गर्नुहुन्छ छोराछोरीले के भन्छन् भनेर, त्यो उहाँहरूको एउटा पर्सनल पर्सपेक्टिभ भयो होइन। म चाहिँ के भन्न चाहन्छु, डक्टर बन्नुहोस् अथवा इन्जिनियर बन्नुहोस्, सर्वप्रथम एउटा असल नेपाली बन्नुहोस् र त्योभन्दा माथि एउटा असल मानव चाहिँ बन्नुहोस्। बाँकी सबै कुरा तपाईँको लाइफमा राम्रो हुँदै जान्छ होइन। तर त्यो चाहिँ नबिर्सौँ, हामी डक्टर र इन्जिनियर बन्ने होडमा चाहिँ मानवता चाहिँ बिर्सिरहेछ। म चाहिँ के भन्छु भन्दाखेरि सबभन्दा पहिला चाहिँ मेक स्योर होइन कि तपाईँ एउटा राम्रो मानिस बन्नुहोस्, त्यसपछि जे भन्नु नै हुन्छ।
पक्कै पनि एउटा पेसा हुनुमा फरक छुट्टै नै छ, तर पनि एउटा मानवता हुनुपर्छ, मानिस भएर एउटा
म चाहिँ तपाईँको कुरा के भन्छु भन्दाखेरि कुनै पनि पेसा सानो र ठुलो हुँदैन, त्यो पेसामा इन्भल्भ भएका मान्छेहरूको सोच र विचारले त्यो पेसालाई सानो र ठुलो बनाउने हो। तपाईँको पेसाले कसैलाई दुःख दिएको छैन, कसैलाई कष्ट दिएको छैन, तपाईँले गर्दा कसैको आँखामा आँसु आएको छैन भने तपाईँ जुन पेसा गरे नै हुन्छ। त्यही भएर पेसालाई सानो ठुलो म लिँदिनँ, त्यो पेसामा इन्भल्भ भएको मान्छेहरूको विचार चाहिँ सानो ठुलो हुनसक्छ र त्यही कुराले गर्दा मान्छेलाई एउटा जुन एउटा छुट्याइएको छ राम्रो विचार भएको मान्छेहरू अथवा नराम्रो विचार भएको मान्छेहरू। त्यही भएर पेसालाई चाहिँ म कहिले पनि दोष लगाउँदिनँ। सबै पेसाको आफ्नो भनौँ न विकृति विसङ्गति हुन्छ अथवा एउटा राम्रो छुट्टैपन हुन्छ, संवेदनशीलता हुन्छ आफ्नो पेसाको होइन। तर म के भन्छु, जुन पेसामा भए पनि त्यो पेसामा चाहिँ मान्छेहरू आफू खुसी हुनुपर्छ, आफ्नो पेसाले गर्दा अरूको सेन्टिमेन्टहरू हर्ट हुनु हुँदैन, त्यति हो। पेसा सबै राम्रो हुन्छ,
पक्कै पनि एउटा कुनै पनि काममा लागेको मान्छे लगनशील भएर लाग्यो भने अगाडि बढ्छ र कुनै पनि काम सानो ठुलो हुँदैन भन्ने जुन आशय तपाईँले दिनुभयो त्यो निकै नै उत्तम विचार छ।
बढ्छ सर।
यसै क्रममा म दर्शकहरूलाई यो अवगत गराउन चाहन्छु कि यतिखेर भर्खरै मात्रै ट्युन इन गर्नुभएको छ भने तपाईँहरू हेर्दै हुनुहुन्छ डिसी नेपाल र डिसी नेपालबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको कार्यक्रम फेसबुक लाइभ विथ गणेशमा उपस्थित हुनुहुन्छ आज हामीसँग डा. दिलजान मन्सुर।
एकजना पृथक डाक्टर जसले आफ्नो सम्पत्ति बेचेर चाहिँ समाज सेवामा लाग्नुभयो, उहाँसँगको हाम्रो कुराकानी जारी छ। तपाईँको मनमा लागेका प्रश्नहरू, तपाईँलाई केही सोध्नु मन लागेको छ भने हाम्रो कमेन्ट सेक्सनमा आउन सक्नुहुन्छ। म बिस्तारै तपाईँहरूको क्वेसन पनि लिनेछु। यसै क्रममा जुन च्यारिटी अर्गनाइजेसनको फाउन्डर हुनुहुन्छ तपाईँ, बिइङ होमोस्यापियन्स, यो एउटा बायोलोजिकल टर्म छ जुन यसलाई दर्शकहरूलाई यो बिइङ होमोस्यापियन्स भनेको चाहिँ के हो?
हजुर, होमोसेपियन बायोलोजिकल टर्म चाहिँ यसलाई हामी यो चाहिँ खास ह्युमन बिङको साइन्टिफिक नेम हो है। यो चाहिँ होमोस्यापियन्स भनेको जस्तो अब स्यापियन्स खास यसको एक्चुअल भने होमोस्यापियन्स स्यापियन्स, यो भन्नाले मानव। पहिला होमो बिलियन्स थियो, त्यसपछि होमोस्यापियन्स भयो, त्यसपछि होमोस्यापियन्स स्यापियन्स भयो होइन। त्यस्तो नि यो मानव जातिको साइन्टिफिक नामलाई चाहिँ बिङ होमो के अरे होमोस्यापियन्स भनिन्छ। र बिङको अर्थ एउटा राम्रो मानव बनाउँ भनेर यो बिङ होमोस्यापियन्स
अनि यो होमोस्यापियन्स तपाईँले सुरुवातका दिनदेखि अहिलेसम्म लाग्दासम्म कस्तो प्रोजेक्टहरू अगाडि बढाइरहनु भएको छ?
प्रोजेक्ट भन्नाले मेरो एकदमै सानो सोच छ, सानो सिद्धान्त छ। म के भन्छु भन्दाखेरि मैले जति सक्छु त्यति गर्छु। मेरो प्रोजेक्ट पनि त्यही हो। 4-4 महिना काम गर्छु, पैसा हुन्छ। पर्टिकुलर कुनै ठाउँमा प्रब्लम छ, बच्चाहरू स्कुल गएको छैनन् अथवा किताबहरू किन्न सकेका छैनन् अथवा कुनै ठाउँमा समस्या छ भने त्यो ठाउँमा जान्छु। कुनै पनि ठाउँमा समस्याहरू छ भने त्यहाँ लगेर हामी मेडिकल क्याम्पहरू कसरी गर्न सकिन्छ, एक दिन दुई दिन महिनौसम्म हामी तिनीहरूलाई हेल्प गर्छौँ होइन। मेरो एउटा 16 जनाको परिवार छ यो टिममा। र प्रोजेक्ट भन्दा पनि हामी भर्खरै तपाईँहरूले थाहा पाउनुभयो होला, जाजरकोटमा हामीले त्यो गऱ्यौँ। जाजरकोटको 36वटा स्कुलमा, 30वटा गाविसको 36वटा स्कुलमा हामीले त्यहाँ वाटर फिल्टर प्रोभाइड गऱ्यौँ। त्यसपछि काभ्रेमा भूकम्पमा 14 जिल्लामा हामी गयौँ होइन, स्वास्थ्य शिविरहरू राख्छौँ। जहाँनिर समस्या हुन्छ र प्रब्लममा हुन्छ मान्छेहरू, र हामीले जति भ्याउँछौँ त्यति चाहिँ सहयोग गरिरहेका हुन्छौँ।
जस्तो अहिले नेपालको सन्दर्भमा हेर्ने हो भने नेपाल एउटा गरिब देश जहाँ धेरै बालबालिकादेखि लिएर महिलाहरू पीडित भएको अवस्था पनि छ, जुन प्रपर सेनिटेसनदेखि लिएर द्वन्द्वले गर्दाखेरि त्यो 10 वर्षको द्वन्द्व पनि छ।
हजुर,
त्यसपछि अहिलेको जुन तराईको आन्दोलन छ, त्यसपछि फेरि यो संविधानको संशोधन सम्बन्धी त्यो धेरै कुराहरूमा नेपाल अल्झिएको देखिन्छ पोलिटिक्समा। र तपाईँ जस्तो व्यक्तिहरू जुन आफूले नै होइन देशलाई आफै बनाउनुपर्छ, आफै लाग्नुपर्छ भन्ने सोच लिएर अघि बढ्नु भएको छ, जबकि सरकारसँग आफूसँग पनि एउटा बजेट छ र नेपालभन्दा बाहिर रहेका इन्टरनेसनल अर्गनाइजेसनहरूले पनि थुप्रै किसिमको जुन एउटा बजेट लिएर नेपालमा गइरहेको छ, तपाईँलाई कहाँसम्म पुग्छु जस्तो लाग्छ यो सन्दर्भमा?
एकदमै मनको कुरा भन्नुभयो। पहिलो कुरो के भन्न चाहन्छु, जुन समस्याहरू तपाईँले भर्खरै भन्नुभयो, तराईदेखि लिएर यो संविधानको कुराहरू गर्नुभयो, 10 वर्षको, यो सबै कुराहरू म अल्झिन चाहिँ चाहन्न होइन। म चाहिँ जुन मेरो एउटा जुन ऊर्जा छ त्यसलाई म यो सबै कुरामा इन्भल्भ भएर वेस्ट गर्न चाहन्न। मेरो एकदमै सिम्पल सिद्धान्त छ होइन, मैले जति सक्छु त्यति मैले गर्ने हो। म कसैको भर पर्न चाहन्न। र मलाई के लाग्छ भन्दाखेरि हाम्रो देश बनाउनको लागि कुनै विदेशीले आएर बनाउनु पर्छ जस्तो लाग्दैन। नेपालमा भएका अथवा नेपालभन्दा बाहिर बस्नुभएका नेपाली हामी सबै मिलेर गर्न सक्छौँ। एउटा साधारण कुरा तपाईँलाई भन्न चाहन्छु, आज म एक्लो छु होइन, तपाईँ भोलि मसँग जोडिनुहुन्छ, अझ मेरो 16 जनाको टिम छ। एक एकजना गरेर थोपा थोपा गरेर समुद्र बन्छ भने जस्तै कुनै पनि फरेन बडी चाहिँदैन नेपाल बनाउनको लागि। हामी सबै मिलेर गर्न सक्छौँ। हामी कसैको मुखदर्शक भएर बस्नु पनि पर्दैन अथवा कुनै फरेन एडलाई कुरेर बस्नु पर्दैन। सिम्पल कुरा गणेशजी तपाईँलाई भन्छु म, तपाईँसँग बिहान बेलुका र रातिको भोजन छ। तपाईँले बिहान भोजन गर्नुहुन्छ, अपराह्नको भोजन गर्नुहुन्छ, रात्रिको भोजन गर्नुहुन्छ। तपाईँले बिहान र रात्रिको भोजन मात्र गरेर अपराह्नको भोजन अर्कालाई खुवाउन सक्नुभयो, एउटा दुखीलाई खुवाउन सक्नुभयो, एउटा भोकोलाई खुवाउन सक्नुभयो भने त्यसको लागि तपाईँलाई बाहिरबाट चाहिन्छ पैसा त्यो एउटा भोको मान्छेलाई खुवाइदिनलाई?
पक्कै पनि चाहिँदैन।
पक्कै पनि हामीलाई चाहिँदैन। तपाईँसँग यति धेरै लुगा छ, हामीसँग यति धेरै लुगा छ कि हामी 10 घन्टा सोध्छौँ आज म के लगाएर जाऊँ। तर एउटा बच्चा रत्न पार्कमा नाङ्गो छ, हातमा रोटी छैन, शरीरमा कात्रो छैन, त्यो बच्चालाई त कुनै ब्रान्ड चाहिँदैन, तपाईँको पुरानो एक जोड लुगाले पुग्छ। तर हामी त्यतातिर हाम्रो दिमाग जाँदैन।
हाम्रो जुन एउटा अपब्रिङ्गिङ छ, च्यारिटी गर्नुपर्छ। च्यारिटीको अर्थ नै खास हामीले नबुझ्या हो कि समाजसेवा भन्नुभयो। म आफूलाई समाजसेवी भन्न पनि चाहन्न, मलाई त्यो शब्द यति ओभर रेटेड लाग्छ। म के भन्छु, तपाईँले आफ्नो कर्तव्य गर्नुहोस् न। तपाईँसँग यति धेरै लुगा छ, एउटा मान्छे नाङ्गो छ भने एक जोडा आफ्नो लुगा उसलाई दिनुहोस् न। ल हेर्नुहोस्, उसले एकचोटि पनि तपाईँलाई भन्दैन कुन ब्रान्डको हो भनेर, ऊ त यस्तो खुसी हुन्छ। एउटा भोकोलाई खुवाउनुहोस् अनि थाहा पाउनुहुन्छ तपाईँ एउटा भोकोलाई खुवाउनुको खुसी कस्तो हुन्छ भनेर। पैसाले खुसी किन्न सकिँदैन भन्छन्, तपाईँ गलत ठाउँमा खुसी किनिराख्नु भएको छ।
जस्तो जुन कुराहरू गर्नुभयो, जुन तपाईँ होमोस्यापियन्स, बिङ होमोस्यापियन्समा आबद्ध भएर एउटा समाजमा उदाहरणीय रूपमा प्रस्तुत भइरहनु भएको छ र समाजलाई परिवर्तन गराउने जुन एउटा उद्देश्य लिएर अगाडि बढिरहनु भएको छ, यो अर्गनाइजेसनमा आबद्ध हुनको लागि कसरी, कहाँबाट, कुन ठाउँमा, कसलाई कसरी सम्पर्क गर्ने?
हामी प्राय मान्छेलाई भन्ने गर्छौँ होइन, यो नेपालको एउटा मात्र अर्गनाइजेसन होला जहाँ तपाईँले केही पनि गर्नु पर्दैन। यसको मेम्बर हुनलाई तपाईँले हाम्रो एउटा टी सर्ट लिनुपर्छ होइन, हामीले भन्ने गर्छ हाम्रो टी सर्ट लिनुपर्छ र फेसबुकमा हाम्रो पेज छ, लाइक गर्नुहोस्। हाम्रो अपकमिङ प्रोग्राम्स, इभेन्ट्सहरू के के छ त्यसमा पार्टिसिपेन्ट्स हुनुहोस्। एउटा मात्र काम गर्नुपर्छ, हृदयदेखि हो म साँच्चै केही गर्छु, म समाज सेवा गर्छु अथवा म मेरो कर्तव्य गर्छु भनेर तपाईँ तल्लीन हुनुहुन्छ भने you can easily, हाम्रो पेज छ बिङ फेसबुकमा बिङ होमोस्यापियन्स भन्ने पेज छ, हाम्रो www.org पनि छ, बिङ होमोस्यापियन्स org होइन, .com पनि छ, त्यहाँ पनि जान सक्नुहुन्छ। सिम्पली टी सर्ट एउटा लिन सक्नुहुन्छ। र हाम्रो अपकमिङ प्रोग्राम्सहरूमा हाम्रो प्रोग्राम्सहरू प्रायः हामी अब जहाँनिर प्रब्लम हुन्छ हेल्थ शिविर राख्ने गर्छौँ होइन, सानसानो बच्चाहरूलाई हामी हेल्प गरिरहेका हुन्छौँ, वृद्धाश्रममा हाम्रो प्रोग्रामहरू भइरहेको हुन्छ। सक्दो प्रायः जब कि हाम्रो टिममा 16जना अहिले हुनुहुन्छ होइन, 16जना आफै घरबाट लन्च बनाएर हामी होइन वृद्धाश्रममा गइरहेका हुन्छौँ। तपाईँले हामीसँग आफ्नो एक दिनको लन्च सेयर गर्ने हो, एक दिन तपाईँको एक जोडा लुगा सेयर गर्ने हो, केही धेरै हामीले मागेकै छैनौँ तपाईँहरूसँग, केही पनि चाहिँदैन, तपाईँको टाइम चाहिन्छ। तपाईँहरूको एउटा भित्रबाट म केही गर्छु भन्ने छ भने इजिली हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र मेम्बर बन्न सक्नुहुन्छ।
पक्कै पनि दर्शकहरू, यदि तपाईँले कार्यक्रम हेरिरहनु भएको छ भने हाम्रो होमोस्यापियन्सको, बिङ होमोस्यापियन्सको फाउन्डर डाक्टर दिलजान मन्सुरजीसँग सम्पर्क राख्न सक्नुहुन्छ। उहाँसँग पर्सनली फेसबुकमा पनि कनेक्ट गर्न सक्नुहुन्छ। तपाईँको फेसबुकमा मैले हामी साथी भन्दाखेरि जुन एउटा तपाईँको एक्सटेन्सन छ कट भनेर, कट पछाडि पनि जुन शब्दहरू युज भएको छ, त्यो किन तपाईँले प्रयोगमा ल्याउनु भएको, के छ त्यसको रहस्य?
हजुर हजुर, ए ओके, खास त्यो मेरो साथीले दिएको नाम हो होइन, मेरो अस्ट्रेलियन साथीले दिएको नाम हो। म धेरै कुरा त्यसको बारेमा मैले भन्न चाहन्न, तर मेरो साथीले दिएको नाम हो कर्ट भनेर। र तपाईँले जुन नाम पछाडिको जुन साल्भाटोरको कुरा गर्नुभयो, त्यो इटालियन भाषामा साल्भाटोर भनेको सेभियरलाई भन्छ, त्यति हो त्यसको। लाइक you save someone's होइन, तपाईँ कसैलाई जोगाइराख्नु भएको छ, कसैलाई केही गरिराख्नु भएको छ, राम्रो कार्य गरिराख्नु भएको छ भने यो खास तपाईँले हेर्नुहुन्छ भने एटिजहरूमा चाहिँ यो भ्याम्पायर्सहरूको सरनेम हुने गर्थ्यो इटलीमा साल्भाटोर भनेर। तपाईँ त्यसलाई अब डिक्सनेरीमा हेर्नुभयो भने साल्भाटोर भनेको सेभियर्स हुन्छ, त्यति हो, सिम्पल कुरा।
भनेपछि समाजमा तपाईँले गरेको कार्यलाई चाहिँ एउटा नामले पनि नबुझेकोलाई चाहिँ अब बुझ्नेको दर्शकहरूलाई के भयो भने नामले पनि जस्टिफाई गरिरहेको छ।
म चाहिँ नामभन्दा पनि कामले चाहिँ तपाईँ
होइन, तपाईँको काम त छँदैछ, तर त्यसमा पनि नाम पनि छ।
मान्छेको परिचय चाहिँ उसको कामले हुनुपर्छ। एकदम राम्रो कुराहरू गरिराख्नु भएको छ। तैँले अघि भन्नु नि फरेन एडहरूको कुरा होइन, धेरै भयो भने हामीलाई धेरै हेल्प हुन्छ, तर थोरैमा पनि हामीले धेरै गर्न सक्छौँ। किनकि अहिले जुन तरिकाले भूकम्प आउँदाखेरि तपाईँले देख्नुभयो होला, यङ जेनेरेसन जुन नयाँ पिँढी कति तल्लीन थियो, कति एक्टिभ थियो, कुनै पनि ठाउँमा जानुहोस् होइन, जुन संस्थाबाट होस् अथवा जुन ग्रुपबाट होस् अथवा 5 जनाको ग्रुप होस् अथवा 50 जनाको ग्रुप होस्, हेर्नुहोस् उनीहरूले कस्तो मजाले काम गरे, एउटा डिरेक्सन छ, मोटिभेटेड छन् उनीहरू होइन। अब त्यो कुराहरूलाई एउटा सही बाटो देखाइदिने भनौँ न, जो सम्बन्धित निकायमा थिए, जोसँग हातमा पावर थियो, जसले गर्न सक्थ्यो, त्यो कुराहरू बरु त्यहाँनिर फेल भयो। तर जुन यङ जेनेरेसन छ उनीहरू चाहिँ भएन। त्यो भएर के हुन्छ भन्दाखेरि तपाईँको जुन ऊर्जा छ, समाजप्रतिको आफ्नो दायित्व छ, म के भन्छु सबैभन्दा पहिला नेपाली हुनुपर्छ। यदि एउटा मान्छेले आफूलाई सबभन्दा माथि नेपाल छ भनेर कुराको अवगत छ भने उसले देशको लागि के गर्न सक्छ। र यो सबै कुरा परिवर्तन गर्नको लागि म के भन्छु भन्दाखेरि देश बनाउनको लागि अरू केही पनि चाहिँदैन, जात, धर्म, वर्ग, लिङ्ग र देशको सिमाना योभन्दा माथि नाघेर बस्नुपर्छ, देश आफै बन्छ,
पक्कै पनि जुन तब मात्रै देशको विकास हुन्छ भन्ने जुन सिद्धान्त तपाईँले लिनुभएको छ, आशा छ कार्यक्रम हेरिरहेको दर्शकहरूमा पनि यो सिद्धान्त भोलिको दिनहरूमा देख्न पाइयोस्, यसरी परिवर्तन होस्।
देशमा त विकास हुन्छ। सबभन्दा के अरे गणेशजी, सबभन्दा मलाई अचम्म लाग्ने कुरो म एक्लै के गर्न सक्छु भन्छ क्या मान्छेहरू। तर एउटा सानो सानो उदाहरण दिन्छु म। एउटा सानो बालक समुद्रको छेउमा, समुद्रको जुन छेउमा जुन बगर भन्छौँ हामी होइन, बगरमा चाहिँ उसले के गर्दो रहेछ, समुद्रको छालले माछा सानो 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 माछाहरू चाहिँ बगरमा आउँदो रहेछन् होइन, बगाइरहेको हुन्छ।
हजुर, माछा बगाइरहेको हुन्छ,
त्यो बच्चाले के गर्दो रहेछ, त्यो सानो माछा टिप्दै समुद्रमा फाल्दो रहेछ, टिप्दै समुद्रभित्र एकदम जति सक्दो टाढा फाल्दो रहेछ क्या उसले त्यो माछालाई, टिप्दै फाल्दै टिप्दै फाल्दै यो क्रम जारी थियो उसको। अब कहिलेदेखि थाहा छैन, धेरै वर्ष भइसक्यो होला, सानो बालक 6-7 वर्षको है। अनि एक दिन एउटा त्यो माछा मार्ने हुन्छ नि माझीहरू, एउटा बुढो माझीले सोधेका छन्, तिमीले के गरेको यो भनेर। अनि उसले म माछा टिपेर फालेको भन्छ क्या। अनि यो पानीको बगरले यहाँसम्म के अरे पानीको छालले बगरसम्म पुऱ्याइदिएको माछाहरू यिनीहरू मर्छ, त्यही भएर मैले टिपेर फाल्न थालेको। अनि त्यो माझी हाँस्दै भन्छन् कि तिमीलाई थाहा छ यो संसारमा कति समुद्र छ भनेर? अनि खै मलाई थाहा छैन। र तिमीले के फरक पर्छ चारवटा माछा फाल्दैमा तिमीलाई थाहा छ संसारमा हजारौँ समुद्र छन्, त्यहाँ लाखौँ माछाहरू दिनका दिन मर्ने गर्छन्। त्यो बालकले भन्ने गर्छ, मलाई थाहा छैन तपाईँको संसारमा कति समुद्र छन् र मलाई थाहा छैन कसैलाई फरक पर्छ कि पर्दैन, तर मलाई थाहा छ मैले टिपेर फालेको माछालाई फरक पर्छ भनेर।
एउटालाई चाहिँ अवश्य पनि फरक पर्छ।
हो, म पनि हाम्रो यो बिङ होमोसेपियन्सको पनि सिद्धान्त त्यही हो। हामीलाई थाहा छैन कसैलाई फरक पर्छ कि पर्दैन, तर हामीले पनि लेखाएको छौँ होइन, let's do our part of, हामी आफूले सक्ने काम चाहिँ गरौँ होइन, त्यसको लागि कसैलाई कुर्नु पर्दैन। अथवा 70 वर्ष काम गरेर 20 मिलियन मसँग पैसा हुन्छ अनि म समाजसेवा गर्छु, त्योतिर चाहिँ हाम्रो सिद्धान्त छैन। सक्दो गर्नुहोस्, कसैलाई फरक पर्छ भन्दा पनि सबैलाई फरक पर्दैन, कसैलाई त फरक पर्न सक्छ नि, त्यो चाहिँ एउटा फरक पार्नुपर्छ।
पक्कै पनि एउटा मान्छेको मात्र जीवनमा परिवर्तन ल्याउन सकियो भने सायद त्यसरी नै हजारौँको परिवर्तन आउँछ भन्ने तपाईँले जुन सोच राख्नुभएको छ त्यो निकै नै आदर्श छ त्यसमा। अनि यसै क्रममा म तपाईँलाई यो प्रसङ्गबाट अलि भिन्नै प्रसङ्ग, अलिकति भिन्नै प्रसङ्गमा जान चाहन्छु। तपाईँ पेसाको हिसाबले एउटा डाक्टर भएको हुनाले म एउटा अहिलेको सान्दर्भिक प्रश्न के गर्न चाहन्छु भने, नेपालमा अहिले जुन नक्कली डाक्टरको कुरा आइरहेको छ, नक्कली डाक्टरको जुन बिगबिगी छ भनेर जुन मिडियामा प्रचार प्रसार गरिएको छ, जसरी आएको छ, र यसले पार्न सक्ने असर, यसलाई यो अवस्थाको बारेमा तपाईँको के छ विश्लेषण?
अब एकदमै साधारण भाषामा म यो कुरामा टिप्पणी गर्न चाहन्न, किनकि म लाग्दैन कि मैले यसमा केही अथवा यो सम्बन्धी मैले केही, यसका निकायहरू छन्, छानबिन गर्ने एउटा समितिहरू छन्। म यति मात्र के भन्न चाहन्छु, यदि दोषी छ भने सरकारले, राज्यले कारवाही चाहिँ गर्नुपर्छ होइन। अवश्य पनि यो राम्रो होइन होइन, तर जो दोषी छ सरकारले कारवाही गर्नुपर्छ अथवा सम्बन्धित निकायले चाहिँ कारवाही गर्नुपर्छ। त्योभन्दा बढी म यसमा केही पनि भन्न सक्दिनँ।
पक्कै पनि दोषीहरू कारवाही हुनुपर्छ, त्यो जायज छ।
त्यति हो। हजुर,
तर जुन समाजमा एउटा जुन किसिमले यो एउटा कुराहरू निस्किरहेको छ, त्यसले कता कता जसरी मानिसले दुःख गरेर मेहनत गरेर पढिरहेको मानिस पनि समाजले एउटा त्यो लान्छना लगाउँदाखेरि यो डक्टर कतै नक्कली त होइन भन्ने भावना चाहिँ जुन मानिसमा परेको छ नि, त्यो विषयमा चाहिँ तपाईँ इन्काउन्टर हुनुभएको छ कि छैन, अथवा हुन सक्ने चान्सेसहरू के छ भन्न खोजेको?
निकालिएको मान्छेको, किनकि मैले प्र्याक्टिस गर्ने ठाउँमा मेरो वरिपरिमा मान्छेमा राम्रो चिन्नुहुन्छ होइन, उहाँहरूलाई थाहा छ। अहिलेसम्म यसमा इन्काउन्टरमा म परेको छैन, तर म के भन्न चाहन्छु, सबै पेसाको आफ्नो संवेदनशीलता हुन्छ। कुनै पेसामा होइन, कुनै पेसामा यत्तिकै बोल्नु अथवा लालछनाहरू लाउनुभन्दा अगाडि त्यो कुराहरू प्रुफ गरेर गरेको राम्रो होइन। एउटा भनौँ न, एउटा फर्मल तरिकाले होइन। म त्यही भन्न चाहन्छु, सबै पेसाको आफ्नो संवेदनशीलता हुन्छ र हामीले एक अर्काको पेसालाई सम्मान गर्नुपर्छ।
पक्कै पनि दर्शकहरूलाई फेरि म अवगत गराउन चाहन्छु, यतिखेर प्रत्यक्ष रूपमा हामी डिसी नेपालबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हामीलाई मिडियामा साथ दिनुभएको छ vnepali.com, त्यसै गरी London Nepal news com, radio Rhino, TV पार्टनरमा हुनुहुन्छ नेपाली टिभी। यदि तपाईँहरू प्रश्न सोध्न चाहनुहुन्छ भने भिडियोको कमेन्ट सेक्सनमा गएर हामीसँग डाइरेक्टली क्वेसन सोध्न सक्नुहुनेछ। म यसै क्रममा अब क्वेसन हाम्रो दर्शकहरू जसले कुन ठाउँबाट कहाँबाट धेरै वर्ल्ड वाइड हेरिरहनु भएको छ उहाँहरूको क्वेसन पनि लिउँ, तपाईँको विचारहरूप्रति उहाँको के छ राय सल्लाह सुझाव।
हजुर,
म क्वेसन हेर्छु एउटा। यहाँ चाहिँ हरिशङ्कर मानन्दरजी लेख्नुहुन्छ, what he did is highly appreciable deed that if somebody thinks to do like that job tomorrow that may not come nor somebody भनेर लेख्नुभएको छ। यो खासै मैले त्यति राम्रोसँग बुझेन। उहाँले भन्न खोजेको अब हाइली एप्रिसिएट छ भन्नुभएको, तर त्यसपछिको if somebody thinks to do like that job tomorrow that may not come डर somebody,
मैले बुझिनँ खास।
यो चाहिँ सरी, यहाँ चाहिँ थोरै हल्का वर्डिङहरू तलमाथि मिसटाइप भएको हुनसक्छ अथवा सेन्टेन्स रङ देखिन्छ।
हजुर,
यसै क्रममा म अर्को क्वेसन लिँदैछु। सरोज काफ्लेजीले लेख्नुहुन्छ, उहाँले कम्प्लिमेन्ट दिनुभएको छ, ग्रेट जब ब्रो एप्रिसिएटेड भनेर भन्नुभएको छ।
thank you, धन्यवाद,
अनि त्यसै गरी राजु डाङ्गीजी लेख्नुहुन्छ, तपाईँ जस्तो सबैको सोच भए नेपाल बनाउनु धेरै समय लाग्दैन, जुन काम हजुरले गर्नुहुँदैछ सफलताको शुभकामना छ भनेर
धन्यवाद राजुजीलाई।
राजुजीले भन्नुभएको छ।
राजुजी, म एक्लै छैन, मलाई हजुरहरू जस्तो मान्छेको साथ छ होइन, एकदमै माया गर्ने मान्छेहरू पनि हुनुहुन्छ र जसमध्ये राजुजी पनि एउटा हुनुहुन्छ।
त्यसै गरी धेरै जसो कम्प्लिमेन्ट आएको छ, गुड थिङ्किङ भन्नुभएको छ रेशम सापकोटाजीले। त्यसै गरी शिव अधिकारीजीले पनि गुड थिङ्किङ भन्नुभएको छ, दिलीप लवटीजीले पनि गुड जब भन्नुभएको छ। हामीलाई हेरिरहेको दर्शकहरूले प्राय कम्प्लिमेन्ट मात्रै दिइरहनु भएको छ। अविनाश शर्माजी लेख्नुहुन्छ, यही फरक छ हाम्रो देशको मुस्लिम र अरू देशको मुस्लिममा, country is proud of you भनेर लेख्नुभएको छ। यसलाई
म उहाँको यो कुरालाई म आफूलाई मुस्लिम भन्दा पनि सबभन्दा माथि नेपाली भनेर चिन्ने गर्छु होइन, र मलाई गर्व लाग्छ नेपाली हुनुमा होइन। र सायद मानवता हो मेरो धर्म, जात नेपाली, बस्छु हिमाल पहाड र तराईमा, दुनियाँले नै डाहा गर्ने सुन्दर मेरो भेष छ, प्राणभन्दा प्यारो नेपाल मेरो देश छ।
धन्यवाद। त्यसै गरी अनुराग भट्टराईजी लेख्नुहुन्छ, what inspired you to take this big decision भन्नुभएको छ।
My dad, of course my dad होइन, मेरो बाबा, मेरो बाबा जस्तै छु म जस्तो लाग्छ।
अनि
म मेरो बाबाको 1% पनि हुन पाएँ भने सायद मेरो जीवन, यो जीवन जुन छ एउटा सिद्ध हुन्छ होला, अथवा मेरो जीवनमा यो संसारमा आउनुको मेरो जुन मूल अर्थ थियो पुरा हुन्छ होला।
आशा छ तपाईँको जुन इच्छा राख्नुभएको छ त्यो पूर्ण होस्। त्यसै गरी म क्वेसन दर्शकहरूको कम्प्लिमेन्ट, मैले धेरै कम्प्लिमेन्टहरू मात्रै देखेको छु। कमल खत्रीजी गुड जब लेख्नुहुन्छ, त्यसै गरी दिपेश कण्डेल धानु गुड लेख्नुहुन्छ, पुरन राणाजी लेख्नुहुन्छ good job bro, keep it up, good thinking. Praveen Tandon सही हो सही हो लेख्नुहुन्छ। अनुराग श्रेष्ठ यो कुरा धेरै राम्रो भन्नुभयो लेख्नुभएको छ। मैले एकछिनको लागि अब तपाईँको प्रतिक्रिया लिन बन्द गरेँ। दर्शकहरू, यतिखेर हामीसँग हुनुहुन्छ बिङ होमोस्यापियन्सको फाउन्डर डाक्टर दिलजान मन्सुर, जो आफ्नो आफ्नो भागमा रहेको पैतृक सम्पत्तिलाई बेचेर नेपालको दुर्गम जिल्लामा गएर उहाँले जुन एउटा उदाहरणीय समाजमा काम गर्नुभएको छ, उहाँसँग आज म इन्टरभ्यू लिइरहेको छु, उहाँसँग क्वेसनहरू गरिरहेको छु, उहाँको जीवनीको बारे हामी खोतलिरहेका छौँ। तपाईँलाई पनि केही क्वेसनहरू सोध्नु मन लागेको छ भने क्वेसन गर्न सक्नुहुनेछ। यसै क्रममा जुन तपाईँ गाउँमा जानुभयो, गाउँमा गएर के देख्नुभयो? गाउँको जुन त्यो एउटा मानिसहरूभित्र जुन तपाईँले सहयोग गरिसकेपछि भावना कस्तो रह्यो?
सहयोग गर्नुभन्दा पहिला कुरा चाहिँ म हजुरसँग सेयर गर्छु। मेरो हृदय नै छिया छिया भयो कि खास जब पहिलोचोटि म जाजरकोट गएँ, दली खलङ्गा भन्ने ठाउँ, खलङ्गा सदरमुकाम दली 1मा गएँ होइन, त्योभन्दा माथि पनि हिँडेर गएँ म होइन, एक्ज्याक्टली त्यो ठाउँ बिर्सेँ अहिले होइन, जस्तो खलङ्गा चाहिँ सदरमुकाम हो जाजरकोटको होइन। अनि हृदय नै छिया छिया भयो कि मेरो, कसरी एउटा मानव होइन, एउटा मानिस एउटा प्यारासिटामोल किन्न नपाएर अकालमा मृत्यु हुन्छ, कसरी एउटा मानिसको झाडा पखालाले मृत्यु हुन्छ भनेर यो सबै कुराहरूले मेरो हृदय पोल्थ्यो क्या। नेपाली भएको जाजरकोटमा मेरो कोही पनि छैन, न त मेरो कोही आफन्त छन् होइन, न त मेरो कोही भाइ छ, न त मेरो कोही बहिनी छ। तर के भन्छु भन्दाखेरि एउटा नेपाली संसारको कुनै पनि कुनामा छ भने ऊ मेरो भाइ हो, ऊ मेरो बहिनी हो।
र एउटा नेपालीको मृत्यु हुन्छ अकालमा भने त्यो कुराले मलाई फरक पर्छ, सायद तपाईँलाई फरक नपर्न सक्छ होला, तर यदि यी सानो सानो कुराले यदि कुनै पनि नेपालीको मृत्यु हुन्छ भने त्योभन्दा ठुलो दुःखको कुरा मेरो लागि केही पनि हुँदैन। अनि मैले सोचेँ म यो संसार त बदलिन सक्दिनँ, न त यो नेपाल बदलिन सक्छु, तर म मेरो वरिपरिको नेपाल त बदलिन सक्छु, जति सक्छु त्यति गर्छु। अनि त्यस पछाडि म जति दुर्गम क्षेत्रमा धेरै ठाउँमा गएँ, तपाईँले सोच्न नै सक्नुहुन्न त्यति ठाउँमा हामी पुग्यौँ मेरो टिम लिएर होइन, सक्दो सहयोग गर्छौँ, अझ पनि गर्नेछ। र अब चाहिँ मेरो काभ्रेमा त्यो काभ्रेको माझी गाउँमा 110वटा घर भत्किएका छन्, अझ पनि पालमा बसिरहेका छन्। सानो सानो बाबुहरू, भाइहरू, बहिनीहरू निमोनिया भएर कति बिरामी भइरहेका छन्। म चाहन्न कि कुनै पनि त्यहाँ कसैको अकालमा केही नराम्रो केही कुरा होस्, घटना होस् भनेर सक्दो एउटा मिसन काभ्रे स्टार्ट गरिरहेको छु अहिले, सहयोग गर्नुहोस् होइन, हामी सबैजना मिलेर गर्नुपर्छ भनेर। र तपाईँले भन्नुभयो गरिसकेपछि के पाएँ भन्दाखेरि संसारमा पैसाले किन्नै नसक्ने कुरा पाएँ मैले, जुन उहाँहरूको त्यो मुहारमा हाँसो पाएँ मैले, हामीलाई हेर्दाखेरि जुन तरिकामा उहाँहरू खुसी हुनुहुन्छ, जब त्यो हामी फर्केर काठमाडौँ आउँदा जब उहाँहरू हात हल्लाउनुहुन्छ, मेरो बाबु छ गजेन्द्र होइन, गजेन्द्रले भनेको सर यसरी हात हल्लाइदिनु भएको छ उहाँहरू, बरु हामी यहीँ बसौँ न, जाजरकोट छोडेर नजाऊँ भन्ने कुरो गर्छ उसले क्या। जब ऊ अहिले 21 वर्षको छ, विवेक छ 17 वर्षको, उसले 72 घन्टाको बाटो पिठीमा भारी बोकेर हिँडिरहेको थियो होइन, त्यत्रो दुःख कष्ट मेरो साथी अभिषेक जसले कहिले पनि मलाई छोड्दैन होइन, अनि यत्रो भारी बोकेको छ, 72 आवर्स हिँडेर गएको छ, फर्किने बेलामा के भन्छ, सर बरु अझ नै हामी बस्नुपर्छ भने बसौँला भन्ने क्या। त्यो हामी डाँडा वारी थियौँ, पारी चाहिँ सानो सानो बच्चा स्कुलमा चाहिँ हात हलाउँदै थियो, त्यो हामीले गरेको कामहरू ऊ फर्किँदाखेरि त्योभन्दा ठुलो खुसी त केही पनि लाग्दैन जस्तो लाग्छ क्या हामीलाई। त्यही भएर र आज बिङ होमो स्यापियन्सले जे गरिरहेछ हामी यसलाई अर्गनाइजेसन कहिले पनि भन्ने गर्दैन, हामी चाहिँ यसलाई परिवार भन्छौँ, बिङ होमो स्यापियन्सको परिवार, जुन परिवारमा अभिषेक श्रेष्ठ मेरो मिल्ने होइन, ऊ चाहिँ मान्छेले अब भगवान् खोज्न जान्छन्, हामी चाहिँ एकअर्कामा भगवान् देख्ने गर्छौँ। सानो फुच्ची आस्था होइन, सी is BSc first इयरमा पढ्दैछ, यति राम्रो रेस्पोन्सिबल मान्छे तपाईँ उसलाई सच्चा नेपालीहरू तपाईँले कुनै दिन नेपाल आउनुभयो भने तपाईँलाई मेरो परिवारमा लैजान्छु, तपाईँले देख्नु होला कति उनीहरू तल्लिन्छन् यो नेपालको लागि केही गर्छु, अर्काको लागि केही गर्छु भने। गजेन्द्र, विवेक, त्यसपछि आस्था, मेरो परिवार यिनीहरू नै हो। सायद आज जे छ बिङ होमो स्यापियन्स उहाँहरूले गर्दा छ।
पक्कै पनि म नेपाल आएको बेलामा पक्कै पनि बिङ होमो स्यापियन्सको परिवारसँग भेट्ने बाचा म दर्शकहरूको सामु यही प्रोग्राम मार्फत गर्न चाहन्छु। हामी भेट्नेछौँ प्रोग्राम सकिसकेपछि, नेपालमा आइसकेपछि।
तपाईँलाई स्वागत छ हाम्रो परिवारमा होइन,
अनि हामीहरू यतिखेर कुरा गरिरहेका थियौँ जुन गाउँको समस्या छ, अनि अर्को समस्या जुन डक्टरहरू नेपालमा उत्पादन भएको छ, जति डक्टरहरू हुनुहुन्छ उहाँहरू चाहिँ गाउँ जान त्यति इन्ट्रेस्टेड हुनुहुँदैन, गाउँमा भन्दा सहरमा बस्न रुचाउनुहुन्छ।
त्यही भएर
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँले एउटा कुरा गर्नुभयो जुन एउटा सेटिस्फ्याक्सनको कुरा गर्नुभयो जुन मोनिटरीसँग चाहिँ आबद्ध छैन, त्यो निकै नै राम्रो कुरा गर्नुभयो।
पाँच हजुर हजुर,
त्यो बाहेकका कुराहरू के छन् जसले गर्दाखेरि उहाँहरूमा पनि भोलिको दिनहरूमा एउटा समाजसेवा, एउटा तपाईँले गरेको काम एउटा उदाहरणीय छ, त्यो बाटो लाग्ने चान्सेस के छ?
म पहिला पनि प्रायः भन्ने गर्छु, एकदमै सिम्पल के भन्छु भन्दाखेरि कसैलाई ब्लेम गर्नु हुँदैन। आफ्नो हातमा भएको 5वटा औँला त बराबर छैनन् भने 2,32,14,681को जनसङ्ख्या कसरी एउटै हुन सक्छ? सोच एउटा हुनु पर्यो होइन, जहाँ भएर पनि सेवा गर्न सकिन्छ, मन हुनु पर्यो सेवा गर्नुको लागि, त्यहाँ जानुपर्छ अथवा यहाँ जानुपर्छ भन्ने छैन। र मैले मेरो कार्य गर्न लाग्छु, मसँग आबद्ध भएका मानिसहरूले आफ्नो कार्य गर्न लाग्छन् होइन। त्यही भएर म कसैलाई पर्टिकुलरली केही भन्न चाहन्न, सबैको आफ्नो पर्सपेक्टिभ हुन्छ लाइफमा सोच्ने, आफ्नो जीवन बाँच्ने होइन। त्यही भएर तर मलाई के लाग्छ, म संसारको सबैभन्दा राम्रो पेसामा छु, यो जुन चिकित्सक पेसामा छु। र म आफू आफ्नो फेलो जुन फेलो चिकित्सकहरू हुनुहुन्छ, डक्टर हुनुहुन्छ, सबैलाई एकदमै सम्मान गर्छु, किनकि उहाँहरू संसारको सबभन्दा राम्रो पेसामा हुनुहुन्छ।
दर्शकहरू, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै म तपाईँहरूलाई आजको गेस्ट हामीसँग हुनुहुन्छ डा. दिलजान मन्सुर। जानुभन्दा अगाडि म तपाईँहरूको दुई चारवटा क्वेसन अथवा कम्प्लिमेन्टहरू तपाईँले के दिनुभएको छ एकचोटि सर हेरेर हामी अनि कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ।
यसै क्रममा म हाम्रो वीरेन्द्र मानन्दरजीले गुड लेख्नुभएको छ, नारायण बुढा मगरजीले ग्रेट म्यान लेख्नुभएको छ। धेरैजसो जसले पनि आज प्रोग्राम हेर्नुभएको छ उहाँले चाहिँ राम्रो सोच, गड ब्लेस you अनि गुड थिङ्किङ भनेर जुन प्रतिक्रिया दिनुभएको छ, कार्यक्रम हेरिदिएर त्यो प्रतिक्रिया दिनुभएकोमा धन्यवाद। र यो प्रतिक्रियाले आशा छ पक्कै पनि अझै तपाईँमा जुन भावना छ समाज सेवाप्रतिको, त्यो भावना अझै प्रगाढ हुँदै जाओस्, अझै बढ्दै जाओस् र भोलिका दिनहरूमा चाहिँ हामीले डाक्टर दिलजान मन्सुरले गरेका कामहरूलाई हामीले एउटा सच्चा नेपालीले चाहिँ गर्वको साथ एउटा नेपालीले नेपालीको लागि काम गरेको छ भन्ने कुरा सुन्न पाऊँ। कार्यक्रममा अब जाँदा जाँदै मैले सोध्न नभ्याएका, दर्शकहरूबाट पनि नसोधिएका र तपाईँको मनमा लागेका कुराहरू केही छन् भने दर्शकलाई प्लिज भनिदिनुहोस् न।
म के भन्न चाहन्छु, यो संसारमा 8.2 मिलियन स्पिसिसहरू छन् अथवा 16 लाख स्पिसिस छन्, जसमध्ये पैसा कमाउने भनेको एउटा मानवले मात्र कमाउँछ। 16 लाख स्पिसिसमा एउटा पैसा कमाउने भनेको मानव मात्र हो। अरू चरा त्यसपछि त्यो जनावरहरूले पैसा कमाएको देख्नु भएको छैन, मानवले पैसा कमाउँछ। तर त्यही मानवलाई पैसाले कहिले पनि पुग्दैन र भोक भोकै मानव जातिले नै मरेको कुराहरू तपाईँहरूले बेला बेलामा सुन्नुहुन्छ। राम्रो काम गर्नको लागि केही पनि चाहिँदैन, तपाईँको हृदय सफा हुनुपर्छ, केही गर्छु जस्तो आफूमा हुनुपर्छ, गर्दै जानुहोस्। अरूले साथ दिए नि नदिए नि आफैले आफूलाई साथ दिनुहोस्, पछि संसारले तपाईँलाई साथ दिनेछ। Because सबभन्दा राम्रो कुरा यो संसारमा भनेको मानव कुरा नै हो। एउटा मानवता छ, मानवतालाई मर्न नदिनुहोस्। अरू जे भए पनि राम्रो काम गर्दै जानुहोस्, म राम्रो काम गर्दै जान्छु। तपाईँहरूको साथ, तपाईँहरूको सहयोग सधैँ चाहिरहन्छ।
धेरै धेरै धन्यवाद, आफ्नो व्यस्तताको बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि हृदयदेखि नै कार्यक्रम युनिट नै हामी धन्यवाद दिन चाहन्छौँ।
मलाई यहाँ बोलाउनु भयो, thank you so much. यहाँ बोलाइदिनु भएकोमा पनि म एकदमै खुसी प्रकट गर्न चाहन्छु।
Thank you so much, appreciate it. तपाईँको समयको लागि र दर्शकहरूको लागि पनि तपाईँले एटलिस्ट 36 मिनट हामीलाई हेरिदिनु भएकोमा हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। आगामी एपिसोडमा यस्तै व्यक्तित्व, यस्तै छलफल, यस्तै सन्दर्भ, समाजमा भएका घटनाहरू, राजनीति, खेलकुद, शिक्षा जुनसुकै विषय भए तापनि हामी कुरा गर्नेछौँ, तपाईँहरूसँग डाइरेक्टली इन्टरेक्ट गराउनेछौँ हाम्रो गेस्टसँग। आजको कार्यक्रमबाट यति भन्दै म प्रस्तोता गणेश खड्का लन्डनको सिने स्टुडियोबाट बिदा माग्दछु। नमस्ते।